माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौँ। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य, सम्पर्क नम्बर 9845660370।
बनाउँ
अब तलको पनि फाल्छ होइन?
टाढो भयो अब त। भाइ
कत्रो ढुङ्गा उल्टाउँदै ल्याइरहेको छ।
अब सामान सबै लियो त।
फाल्यो।
यो पानी त मान्छे त छैन। मान्छे छैन अब।
ल हेर्दा हेर्दा त्यो टिनको छाउनी पनि फालिसक्यो।
घर पनि गयो अब हेर।
यो मिलनको घर पनि फाल्छ अरे।
त्यो आमा।
सब फाल्छ। मान्छे त छैन होला नि। मान्छे छैन कोही पनि।
राति भइदियो त गाह्रो हुन्छ।
हेर्दा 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 सब घर गयो।
है, माथि टोइलेट त टोइलेट पनि फाल्यो यी।
ओए भाग्न ओए, कस्तो सामानको माया हो त्यो मान्छेको ज्यान माया छैन क्या त्यसलाई।
माथि अझ आउँदैछ छाल।
यो घर छैन अब। अब चाहिँ यो घर पनि दियो कि
घर लिए जस्तो नि पुरै तोकियो। ला
अघि नै भन्दा नि अनि आज यो घर चाहिँ फाल्दैन होइन, तर पुरिन्छ के
यो घर पुरियो। ल ल यो घर पनि छ है, घर पनि फालिदियो, फालिदियो घर चाहिँ।
हाल्दैछ क्या। आमामामा,
त्यो पनि फालिहाल्यो।
फालिहाल्यो नि घर त है।
झन् आउँदैछ यसले खोला रोक्यो नि, यता आउँछ कि फेरि।
झन् आउँदैछ उहाँले छाल हान्दै आइरहेछ।
झन् आइरहेछ ठुल्ठुलो।
यो घर चाहिँ भर्खरै बनाउँदैछ।
अब त्यो वालभरि स्याम्मै भत्काउँछ अनि
ठुलो भनेर यहाँ बसिरहेको छ।
यो तलपट्टिको टिनको घर पनि फुट्छ है, यो निलोवाला पनि फाल्छ होइन अब।
यस्तो के हो त गिलो खासै? त्यो माटो
सबै माटो नि, सबै माटो माटो पानी
माटो त्यो
माटो र पानी मिश्रण होला होइन? आमामामामा,
अब त उक्किनु पर्ने त यार।
यत्रो ढुङ्गा, त्यही ढुङ्गा फुटाउँदै ल्याइरहेको छ क्या त्यो छालतिर क्या
ऊ यहाँ तल आयो।
त्यो मान्छे मजाले उ गरिरहेछ, त्यो जाने ठाउँै पाउँदैन अहिले। हेभी गरिरहेछ उता नजाने।
ओइ पछाडितिर पनि आँखा लाउँदै गएर केटा पछाडिबाट आउँछ।
कस्तो आएको हेर, आमामामा।
हेर्दा हेर्दै घर
आमामा, मुरा हेर्नु न, मुरा कत्रो ल्यायो त्यो मुरा।
हेर्नु यहाँ रुखै पुरै ल्याएको यहाँ।
अझै आउँदैछ। आमामामामा।
तल्लो नि फाल्छ।
मुरा ल्याइरहेको छ माथि।
अझै आइरहेको छ।
तर त्यो घर भक्कु बलियो रहेछ है, त्यो माथि घर, त्यो माथिको घर के होइन?
त्यसमा बिचको भाग गएन नि, छाल गयो अरे।
अब त घरलाई असर पार्दैन होइन, खोलो खोलो बनिसकेको छ कि।
यता छ त्यो अर्को होइन, त्यसको यताको जग्गा निकाल्यो भने त्यो खस्छ कि तल घर काट्दा काट्दा कि तलको जग हुन्छ नि,
ए पुलिसहरू के हेरेको? पुलिसहरू त आउनुपर्छ नि यार,
आएर सबै साइड लाउनुपर्छ।
साइड आउनु उद्धार गर्नुपर्छ यार, सामान सानो भए झ्याप्टो निकाल्नुपर्छ यार।
ऊ त्यहाँ पार
त्यस्तोमा सामान निकाल्न सक्छ
ऊ अहिले त माथिबाट ऊ उताबाट आयो, उताबाट ऊ उता उता हान्नु त पुरा।
अब त आस माऱ्यो हुन्छ त्यो मान्छेले।
आयो
ऊ
धेरै डर लागिसक्यो यार।
कस्तो आएको छ र आम्मा, हेर छाल छाल त्यसको ऊ
फोन गर के मुडा,
ओ
बाफरे ल डेन्जर आइदियो।
हल्लियो घर।
फोन गरेर साइड लाग्छ
अब यो सामान त त्यत्तिकै भयो है।
के गर्ने त सामान ल्याएर
यो सामान पनि फाल्छ
यो सामान सब साइड लगाइदिन्छ,
उनीहरू सामान लिनुपर्छ नि त्यो काट्यो भन्दा यार, कस्तो टाइपको त सामान महँगो होला नि त।
अँ
सामान आफ्नो होला,
काट्यो
गाडी आफ्नो होला।
भएन। अब
होइन अब यो सामान पनि गयो काम चाहिँ अब
पत्रकारहरूले न्युज आइहाल्छ, पत्रकारले न्युज पाइहाल्यो, सफा न्युज
सबैले भन्छ
हेर्न आमा कस्तो डेन्जर आउँछ यार।
यस्तो जोखिमपूर्ण ठाउँमा घर लगाएर के काम?
भित्र कारागारमा पुलिसहरूलाई पनि टेन्सन लागिरहेको होला यताउता देखेर के, ल मा यहाँ आइहाल्छ कि भनेर के होइन।
कारागारमा नि यत्रो कारागारमा पनि पहिरो गएको के गर्नु, त्यो कैद जस्तो भआउँथ्यो होला है।
निकालेन होला।
मर्नुभन्दा त बरु निकालेर बरु जाओस् होइन, बाँचोस् भन्ने हुन्छ होला नि।
यो भरे पुलिसहरू लिएर आउँछ
कति लेदो आयो त यार, यस्तो ढुङ्गा ल्यायो कि
त्यही भएर भविष्य नहेरेर घर बनाएपछि यस्तै हुन्छ कि।
हस्पिटल साइडतिर पनि आयो होला कि आएन होला, आयो होला त त्यहाँ पनि।
आयो होला सबै खोला खोला आयो होला
त्यो उता भीमको घरहरू साइडतिर के
उता सामान बरु फाल्यो
झामा बस्ने ठाउँ
अझै हान्दैछ यार।
बिस्तारै यो जग्गै खतम भयो अब।
जग्गा त मैदान भयो मैदान।
धन्न यो नयाँ हाल्न लागेको घर बचिरहेको रहेछ कि, लक्की रहेछ।
उताको भाग धेरै आयो,
आमामा हेर्नु न, त्यो घर त डुब्न लागिसक्यो यार।
त्यो मिलनको घर देख्नु लागिसकेको थियो यार।
अझै अलि यताबाट आइदिएको भइदियो, यता यो सिद्धार्थको यो सब जान्थ्यो।
त्यो घर धन्न त्यो अपाङ्गको त्यो भवन बच्यो। त्यहाँ त ठाउँ कस्तो भनेपछि यस्तो अर्को छैन र यो रोड भएको ठाउँमा उतातिर जानुपर्ने हो त है त्यो एङ्गल चाहिँ।
उताको मान्छेले त्यो सामान पास गर्नुपर्छ नि होइन?
भयो त्यो कति त्यही हो, अब बिस्तारै कम हुँदै जान्छ।
अब पानी पनि भएको कम परिरहेको
माथिबाट आयो
उतातिर फालेको सामान चाहिँ बच्यो है।
अब त्यो सामानहरू पनि खस्छ है। अब
हेर्नु, खोला पनि कत्रो भयो हेरेर यार, त खोला पनि डेन्जर भइसक्यो यार।
सामान सब गयो। त्यो टोइलेट हो कि के हो त, भरि भइसक्यो। घर पनि पुरा विश्वास
खोला रोक्नु के रोक्दैन खोला त, किन खोला ठुलो छ नि त, सानो खोला रोक्नु सक्छ, ठुलो खोलाले बगाइहाल्छ है त्यो सबै लेदोहरू।
त्यो के काल्दा हेर्नु त त्यहाँ धुरिएर आएको कतिकै न त्यो।
सामानहरू सब जान्छ।
ए हेर्न मुढा मुढा कत्रो ल्याएको हेर्न यहाँनिर
आमामामा
गेली छ है।
काठ त बवाल निस्किने छ त योबाट त।
हेर बवाल छ है यो गेली,
यो गाडी पनि ढाल्यो लास्टमा।
कति अग्लो आएको।
मैदान बनाइदियो है।
भूपको त्यो एरियामा पनि आयो क्या।
त्यहाँ हेर्दा सिलिन्डर पनि जोड्याएर छ, सिलिन्डर त्यो माथि छ सिलिन्डर त।
माथि सिलिन्डर त्यहाँनिर डेक्ची, अझ डेक्ची नाचिरहेको
माथिबाट बगाएर ल्यायो क्या।
पञ्चेको त हो मुनि त्यो घुम्ती होइन, पञ्चे भाइको हो नि त घुम्ती। माथि ठुला ठेक्ची क्या जस्तो यार।
खोला ठेक्दैन।
अहिले त सानो सानो आयो त होइन।
अझ आउँदैछ माथि।
हेर्नु अझ कस्तो आयो है।
आउँदैछ
तर कस्तो हुत्तिएर आउँछ है, जम्मा हुँदै हुत्तिँदै।
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैटाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैङ्कको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ। सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।